भयो भने चाहिँ यो त खाइनँ म त अलिक घाँटी भएर
नखानु खानु थोरै हाम्रो के हो?
बाबु हजुर, म बानिया छेत्री।
छेत्रीहरू।
हजुर, मुला सुलाको चाना, काँक्रो, गाजर जे भए नि हुन्छ मलाई त, फ्रिज बाहिरको।
के खानु त?
त्यो त बोइल टाइपको दिनु क्या, त्यो केही न।
छेत्रीमा के के हुन्छ तपाईँहरू? रावत पनि छेत्री हो है?
छेत्रीमा त हजुर रावत, रावत पनि छ।
रावत मेरो ज्वाइँ इन्डियामा रावत
हो।
के?
यो चाहिँ तपाईँको हाम्रो मान्छेले के खोज्छ, हामीले के गर्छौँ होइन। कहिले कहिले चाहिँ हाम्रो मान्छेले चाहिँ ध्यान दिएर दुःख पाउने हो। त्यो घटना चाहिँ वास्तवमा मुख्यमन्त्री चाहिँ के बौलाकुले टोकेको छ र कार्यालयमा चाहिँ रक्सी खाएर बस्छ, त्यस्तो कुरा नि के अरे विश्वास गरेर लेख्ने प्रचार गर्ने मान्छेहरू त्यो गलत इन्टेन्सनको मान्छेहरू हुन् तिनीहरू। अब एउटा साँच्चै नै चाहिँ के अरे मुख्यमन्त्री जस्तो भइसकेको मान्छे, मन्त्री भइसकेको मान्छे कार्यालयमा जाँड त खाँदैन नि, त्यो कुरो त बुझ्नु पऱ्यो नि। कार्यालयमा रक्सी त खाँदैन नि, कार्यालयमा चाहिँ मासु भात त गर्दैन नि होइन। कहिले कहिले चाहिँ हामी चाहिँ के हुन्छ भने के अरे पार्टीहरू गर्नु, भोजहरू खुवाउनु पर्ने हुन्छ जनतालाई, गर्नलाई हामीले, त्यो त हाम्रो विशेष ठाउँमा हुन्छ नि। त्यस कारणले चाहिँ जुन ढङ्गले त्यो साथीहरूले चाहिँ त्यो गलत प्रचार गरेको छ होइन, राम्रो इन्टेन्सनले भने हो, हाम्रो मन्त्रीहरू यसरी नगिरुन् नबिग्रुन् भन्ने लाग्यो भने त त्यो कुरो सही छ। तर एउटा गुरुङको छोराले रक्सी त गुरुङ छोरा भएरले चाहिँ त आमा पेटमा हुँदै खाएर आएको छ नि। अनि मैले रक्सी खाने कुरो चाहिँ कुनै अनौठै छैन। मेरो घरमा रक्सी प्रचलन हुने कुरो अनौठै छैन। घरमा भएको चिज, मेरो चाहिँ के अरे भण्डारमा भएको चिजलाई चाहिँ तपाईँको सार्वजनिककरण गरेर सार्वजनिक विषय बनाएर त्यसको चाहिँ तपाईँको दुरुपयोग गरेर चाहिँ बाहिर ल्याउने कुरा चाहिँ वास्तवमा चाहिँ धेरै आपत्तिजनक कुरा होइन। मेरो चाहिँ आफ्नो चाहिँ पाहुना आएको थियो, मेरो चाहिँ जेठानी आउनुभएको थियो, उहाँलाई चाहिँ मैले पाहुना खाना खुवाएको, मेरो घरको कुरा हो नि त्यो त। बाई the way एउटा चाहिँ भाइ आउनुभयो चाहिँ तपाईँको चाहिँ मलाई शुभकामना दिनु त्यही बेला, अनि उसलाई पनि मैले त्यहीँ राखेँ। खानासँगै के अरे जेठान, हाम्रो जेठानसँग मामासँग खाने ड्याडी म पनि खान्छु भनेर चाहिँ बसेँ तिनीहरू। अब उनीहरूले चाहिँ भुलवश चाहिँ तपाईँको त्यो चाहिँ नहाल्नु खोज्यो हालिदियो। अब त्यसलाई चाहिँ तपाईँको चाहिँ अनि के मन्त्रालयमा गएर खायो भनेर प्रचार गर्ने कुरा चाहिँ जसले गरेको छ त्यो चाहिँ एकदम चाहिँ गलत इन्टेन्सको साथ गरेको छ। होइन चाहिँ तपाईँको यस्तो गर्न नहुन्थ्यो भनेर चाहिँ मान्छे कसैले सकारात्मक ढङ्गले सोचेर गरेको छ भने यो कुरा चाहिँ त्यो कार्यालयमा गरेको होइन, मेरो चाहिँ आफ्नो चाहिँ निवासमा हो। मेरो भान्सा के अरे भान्सा कोठाभन्दा यतापट्टि अर्को ठुलो कोठामा हो। हामी पाहुनाहरू थियौँ, मेरो चाहिँ 6जना पाहुना थिए त्यो दिनमा, बुढाबुढी हामी 8जना थियौँ। अनि 2जना चाहिँ तोरण बानिएर चाहिँ हाम्रो सोना गुरुङ भन्ने चाहिँ ती बाबुहरू आइपुगे। उनीहरू पनि मलाई चाहिँ फेरि मेरो जन्मदिन पऱ्यो भने जन्मदिनको शुभकामना दिन आएका तिनीहरू। शुभकामना दिन आइसकेपछि त्यो मेरा चाहिँ प्यारा भतिजोहरू थियो, मैले तिमी यहाँ बसेर खाना खाऊ नि त भनेर चाहिँ हामी सँगै खाना खाँदै उनीहरूलाई फोटो खिचेँ, त्यही फोटो हालिदिएछु कि भएको त्यति मात्रै हो क्या।
राष्ट्रिय झन्डा र राष्ट्रपतिको तस्बिर पनि त छ भन्ने कुरा।
भनेर राष्ट्रपतिको तस्बिर त मुख्यमन्त्रीको के अरे निजी निवासमा हुँदैन भने, मेरो निजी निवासमा छ नि, मेरो के अरे अफिसको कोठा मात्रै छैन नि, मेरो त त्यहाँ 3-4वटा कोठा छ, दुईवटा त्यो कोठामा त मेरो राष्ट्रपतिको र राष्ट्रिय झन्डा राखेको छु नि मैले। पहिले पहिले म त्यो चाहिँ मेरो चाहिँ यतापट्टि अर्को चाहिँ होल्डिङ रुम नबन्दाखेरि त्यो चाहिँ मैले चाहिँ के अरे कार्यकर्ताहरूसँग भेटघाटको कोठा त्यसैलाई बनाएको थिएँ होइन। त्यहाँ त मेरो राष्ट्रिय झन्डा पनि छ, के अरे राष्ट्रपतिको चाहिँ फोटो पनि छ। राष्ट्रपतिको फोटो र तपाईँको झन्डा हुने बित्तिकै सबै अफिसै हुन्छ र निजी निवास हुँदैन। प्रधानमन्त्रीको निजी के अरे कार्यालयमा छ नि, त्यो चाहिँ के अरे आफ्नो निजी ठाउँमा किन राखिरह्यो भने पनि बरु हटाउनु पर्ला।